क्रिसमसको वास्तविक अर्थ के हो?
जब हामीले उत्सव मनाउँदै गर्छौँ, यसमा चाहिँ मुख्य गरी येशू ख्रीष्ट हाम्रो निम्ति जन्मिनु भएको हो भन्ने सन्देश लिएर अरूहरूलाई सुनाउने र त्यो खुसी एकअर्कासँग साटासाट गर्नु चाहिँ क्रिसमसको अर्थ हो।
नेपालीहरूले पनि डिसेम्बर 25लाई नै किन टार्गेट गरिरहेको छन्?
डिसेम्बर 25 वास्तवमा उनीहरूको देशमा सूर्य पूजा गर्ने समय हो र उनीहरूको लागि एउटा ठुलो चाड पनि हो। पर सूर्य पूजा गर्न छोडिदिने, तर हामी चाहिँ येशूको जन्म उत्सव मनाउन त भनेर सुरु गरेको समय हो।
यो चाहिँ क्रिसमस मनाइरहेका होइनन्, उनीहरूले सूर्य नै पूजा गरिरहेका छन् भनेर उनीहरूले तर्क राखिरहेका हुन्छन्।
अब यो डिसेम्बर 25मा क्रिस्चियनहरूले सूर्य पूजा गरिरहेछ भन्नु चाहिँ तर्कै नमिल्ने कुरा हो, होइन? अब कहिलेकाहीँ तपाईँहरूले यसो विचार गर्नु त हामीले धेरैचोटि के गर्छौँ, दसैँको टिकाकै समयमा सङ्गति राख्छौँ, राख्छौँ कि राख्दैनौँ? राख्छौँ नि। त्यसो भए कि अब यिनीहरूले टिका मनाउन, दसैँ मनाउन सङ्गति गरे भन्न मिल्यो त? मिलेन नि। क्रिसमसमा कुन चाहिँ ठाउँमा सूर्य पूजा गरेको देख्नु भएको छ त? म उहाँलाई प्रश्न सोध्न चाहन्छु, यदि उहाँले सूर्य पूजा गर्छन् भन्नुहुन्छ भने र हरेक दिन हाम्रो निम्ति दिनुभएको छ भने डिसेम्बर 25मा हामीले सङ्गति गर्न किन नपाउने? कि कुनै आधारहरू छ र बाइबलमा डिसेम्बर 25मा चाहिँ तिमीहरूले सङ्गति नगर्नु भनेर?
एउटा ईश्वरको पुत्र हो नि त उहाँ, तर गाईको गोठमा उहाँ जन्मनु भयो नि त। अब उहाँ एउटा नर्मल घरमा पनि जन्मनु भएन, एउटा गाईको गोठमा उहाँ जन्मनु भयो भनेपछि
गाईको गोठ यस्तो ठाउँ हो जहाँ चाहिँ एउटा सामान्य मान्छेहरू पनि त्यहाँ गएर भेट गर्न सक्छन् र उहाँले यस्तो सामान्य जीवन जिउनुभयो कि सबै मानिसहरू, तल्लो वर्गीय मान्छेहरूले नि उहाँलाई भेट्न पाए।
क्रिसमसलाई चाहिँ एउटा परम्पराको रूपमा हामी लिन सक्छौँ अथवा यो परम्परा हो या होइन?
येशूले नै आज्ञा दिएको कुरा होइन कि तिमीहरू चाहिँ मेरो जन्म उत्सवको खुसी चाहिँ बेला बेला मनाइराख भनेको विषय होइन। त्यो भएर यसलाई चाहिँ के त हामीले एउटा विधिकै रूपमा अथवा एउटा परम्पराकै रूपमा लान मिल्दैन।
बाइबलमा चाहिँ क्रिसमस उत्सव मनाउनुपर्छ भनेर लेखिएको छैन नि त, हामी त्यो भेट्दैनौँ नि त, होइन? अनि धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने चाहिँ बाइबलमा भएको कुराहरू चाहिँ केही पनि तिमीहरूले चाहिँ नथप्नु है, नघटाउनु भनिएको छ।
यो भन्ने मान्छे चाहिँ बाइबल राम्रो नपढ्ने मान्छे हो क्या वास्तवमै भन्नुपर्दा। बाइबलमा भएको थप्नु र नघटाउनु भनेको एक ठाउँ मात्रै छ, त्यो पनि कहाँ? प्रकाशको पुस्तकमा। त्यो पनि अझै प्रष्टसँग के लेखेको छ भने यो अगमबाणीको पुस्तकबाट केही पनि नथप्नु, केही पनि नघटाउनु भनेको छ। अरू पुस्तकमा यो कुराहरू लेखेको छैन। त्यसो भए बाइबलमा जवान सङ्गति कहीँ लेखेको छ त? छैन नि। दिदीबहिनी सङ्गति कहीँ लेखेको छ? त्यसो भए किन दिदीबहिनी दिदीबहिनी छुट्टै भेला भएर सङ्गति गरेको, दाजुभाइ दाजुभाइ छुट्टै भएर सङ्गति गरेको, जवान जवान छुट्टै भएर किन सङ्गति गरेको भन्न पनि मिल्यो नि त। यदि बाइबलमा थप्ने नघटाउने मात्रै त्यो कहाँको कुरा कहाँ ल्याएर जोड्ने भने रमाउने दिन आयो भन्नु चाहिँ गलत हुन्छ क्या। भनेको क्रिस्चियनहरूलाई रमाउनलाई क्रिसमस चाहिँदैन, नाच्नलाई क्रिसमस चाहिँदैन। हामी जुनैसुकै समयमा हामी उहाँको भजन नाच्न सक्छौँ। यद्यपि उहाँको जन्मको भजनहरू त हामी सधैँ गाउन सक्छौँ, तर कतिचोटि मानिसहरू चाहिँ यति बन्द भएका छन् कि उहाँ जन्मेको भजन त क्रिसमसमा पो गाउनुपर्छ, कहाँ अहिले गाउने भन्ने खालको विचार पनि हुन्छ। होइन, चाहे त्यो चाडबाडमा परोस्, जागृति कार्यक्रम भनौँ, एम्बेसडर क्याम्पहरू भनौँ, होइन, विद्यार्थी सङ्गति भनौँ। बाइबलमा छैन त विद्यार्थी सङ्गति। विद्यार्थी सङ्गतिले कति ठुलो काम गर्यो, होइन? हो, त्यस्तै जसरी महासङ्घ पनि त छैन नि, क्रिस्चियनहरूको एउटा सङ्घ बनाएर बस्छ भनेको छ र छैन नि, होइन? अब यो एनसिएस के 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 भन्ने छ, यो त राम्रोको लागि गरे हो नि त, बाइबलीय नै छ नि त। त्यस्तै क्रिसमसमा बाइबल विपरीत केही पनि कुरा छैन। थप्नु नघटाउनु भन्ने कुरो बाइबलमा नलेखा केही पनि गर्नुहुन्न भन्ने होइन, सङ्गति गर्न मिल्छ, विभिन्न तरिका हो। त्यस्तै क्रिसमस पनि एउटा उत्सव मनाउने सङ्गति हो।
नमस्ते, जय मसीह। जीवनको आशाद्वारा सञ्चालित तपाईँको प्रश्न हाम्रो उत्तर कार्यक्रममा हजुर सबैजनालाई स्वागत छ। विशेष गरी आज हामी क्रिसमस सम्बन्धी कुराहरूलाई लिएर, प्रश्नहरूलाई लिएर हामी छलफल गर्न गइरहेको छौँ। क्रिसमस नजिक आइरहेको छ र विशेष गरी क्रिसमस भन्ने बित्तिकै चाहिँ आज धेरै संसारहरूमा चाहिँ मानिसहरूले धेरै देशहरूमा क्रिसमस मनाइरहेका छन् र यो क्रिसमस चाहिँ एउटा प्रेमको भावना साटफेर गर्ने अनि मानिसहरू भेटघाट गर्ने एउटा समयको रूपमा पनि लिइराखेको छ। तर हामी जति पनि क्रिसमस मनाइरहेका छौँ, हामी वास्तविक अर्थ बुझेर मनाइरहेका छौँ अथवा क्रिसमस भनेको के हो त भन्ने कुरा हामी बुझेर मनाइरहेका छौँ या नबुझी मनाइरहेका छौँ भन्ने कुरालाई पनि हामीले बुझ्नु एकदमै जरुरी हुन्छ। र यही कुराहरूलाई लिएर आज हामी छलफल गर्न गइरहेको छौँ र हाम्रो बिचमा हाम्रो बाइबल टिचर हाम्रो अजय कार्की सर हाम्रो बिचमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। जय मसीह।
जय मसीह। एकदमै धन्यवाद कार्यक्रममा स्वागत गर्नुभएको लागि।
हुन्छ, हाम्रो पेजमा चाहिँ धेरै मानिसहरूले चाहिँ, किनभने अहिले क्रिसमस नजिक आउँदै गरेको छ अनि मानिसहरूले चाहिँ धेरै प्रश्नहरू चाहिँ राखिराख्नु भएको छ अनि त्यही प्रश्नहरूलाई लिएर चाहिँ आज हामी छलफल गर्न गइरहेका छौँ र हामी प्रश्नतर्फतिर हामी जानेछौँ। सबैभन्दा पहिलो प्रश्न, हामीसँग चाहिँ धेरै प्रश्नहरू यहाँ छन्। सबैभन्दा पहिलो प्रश्न चाहिँ उहाँहरूले राख्नु भएको छ कि क्रिसमसको अर्थबाट हामी सुरु गरौँ। क्रिसमसको वास्तविक अर्थ के हो? यो एउटा उत्सवको रूपमा मात्रै हामी लिइरहेका छौँ अथवा उपहार साटफेरको रूपमा मात्रै हो कि अथवा क्रिसमसको त्योभन्दा बाहेक कुनै पनि केही अर्थ छ?
हुन्छ, हजुरको प्रश्नको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र मुख्य कुरो हजुरले सोध्नुभएको प्रश्न धेरैले सोध्नुभएको पनि होला, किनभने कतिजनाले क्रिसमसको अर्थ नबुझिकन पनि क्रिसमस सेलिब्रेट गरेको हामी देख्छौँ। अब विदेशको कुरा नगरौँ, नेपालमै पनि अहिले क्रिसमसलाई चाहिँ एउटा ठुलो उत्सवको रूपमा अथवा कतिजनाले चाहिँ अब चाडपर्वकै रूपमा मनाएको नि हामी देख्छौँ। अब यसको मुख्य विशेष अर्थ चाहिँ खोज्नलाई हामी बाइबलमै जानुपर्ने हुन्छ। यो सुरु भएको घटनाहरू क्रिसमसको छोटो अर्थ हेर्ने हो भने क्रिसमस भनेको चाहिँ एउटा विश्वास गर्नेहरूको लागि एउटा समय हो, एउटा खुसी हुने समय पनि भनिन्छ र सँगसँगै चाहिँ यो क्रिस्चियनहरूको एउटा भेला अथवा मौसम पनि हो। अब यसको छोटो व्याख्या त्यो छ। अब यसको हामी गहिरो रूपमा जाने हो भने यसले धेरै अर्थहरू राख्छ। क्रिसमस जब हामीले उत्सव मनाउँदै गर्छौँ, यसमा चाहिँ मुख्य गरी येशू ख्रीष्ट हाम्रो निम्ति जन्मिनु भएको हो भन्ने सन्देश लिएर अरूहरूलाई सुनाउने र त्यो खुसी एकअर्कासँग साटासाट गर्नु चाहिँ क्रिसमसको अर्थ हो।
अनि यो सँगै चाहिँ विशेष गरी अब यो क्रिसमसमा चाहिँ मानिसहरूले एउटा उत्सवको रूपमा, क्रिसमस उत्सवको रूपमा अनि उपहार साटफेर गर्ने रूपमा लिइरहेको छ, तर त्योभन्दा बाहेक क्रिसमसको विशेषता अरू के छ अथवा क्रिसमस किन विशेष छ?
अब मुख्य रूपमा हेर्नुपर्दा जो जतिले क्रिसमस उत्सव मनाइरहनु भएको छ, यसको विशेष उद्देश्य अथवा यसको विशेष महत्त्व भनेको चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो निम्ति जन्मिनु भएको हो अथवा मानिस जातिको निम्ति जन्मिनु भएको र उहाँ हाम्रो निम्ति जन्मिनु विशेष थियो र एउटा मुक्तिदाताको जन्म भएको हो भन्ने खुसीको सन्देश अरूहरूलाई सुनाउने अथवा आफै एउटा परिवारमा हुनसक्छ, मण्डली परिवारमा हुनसक्छ, आफ्नो व्यक्तिगत परिवारमा हुनसक्छ, त्यो कुरा चाहिँ एकअर्कासँग खुसी साटासाट गर्ने पनि यसको अर्थ रहन्छ। यद्यपि कतिजनाले उपहार साटासाट गर्ने कुराहरू पनि गर्छन् होइन, एकअर्कालाई दिएर, किनभने के भनाइ छ भने परमेश्वरले सबैभन्दा विशेष उपहार हाम्रो निम्ति दिनुभयो जो येशू हुनुहुन्छ। त्यस्तै हामीले पनि येशूको बारेमा पनि अरूहरूलाई सुनाउने त्यो पनि उपहार हो र सँगसँगै हामीले पनि एकअर्कालाई गिफ्टहरू होइन, उपहारहरू साटेर पनि यसलाई उत्सव मनाउन सकिन्छ भन्ने चाहिँ मान्यताहरू चलिआइरहेको छ। यसको अर्थ चाहिँ हामी त्यही लिन सक्छौँ।
अब हामीले यो अर्थमा जानु पर्दाखेरि चाहिँ अब मानिसहरूको त फरक फरक विचारहरू हुन्छ क्रिसमसमा अथवा धेरै कुराहरूमा, सबै कुरामा मानिसको विचार एउटै हुँदैन। अब फरक फरक विचार छ मानिसहरूको, यो फरक विचारहरूलाई चाहिँ यो क्रिसमसले चाहिँ यो धेरै विचार भएको मानिसहरूलाई चाहिँ एकतामा चाहिँ कसरी ल्याउन सक्छ त क्रिसमसले?
अब यसको लागि पहिला फरक फरक विचार कुन विचार हो भन्ने कुरा हुन्छ होइन। अब हुनसक्छ कति मान्छेले यसलाई त चाडपर्वको रूपमा होइन रमाउने, खाने पिउने। अब अहिले हेऱ्यौँ भने क्रिस्चियनहरूले भन्दा पनि बाहिरी संसारले चाहिँ एकदमै होइन रक्सी खाएर हुन्छ कि होइन नाचेर उफ्रेर त्यसरी मनाइरहेको देख्छौँ। तर वास्तविक त त्यो होइन। क्रिसमस जुनसुकै ठाउँमा जसरी गरे पनि चाहिँ येशू हाम्रो निम्ति जन्मिनु भएको थियो र यो सबै मानिस जातिको लागि हो, हाम्रो लागि मुक्तिदाताको जन्म भएको थियो भन्ने खुसीको कुराहरूलाई साट्ने र एकअर्कालाई हुनसक्छ होइन सँगै बसेर मिठो खाएर हुनसक्छ अथवा यो सुसमाचार अरूहरूलाई सुनाएर हुनसक्छ अथवा हामीले एकअर्कालाई उपहारहरू दिएर पनि यो कुराको उत्सव मनाउन सक्छौँ। जति थरीको विचार भए पनि यो भित्र चाहिँ हुन पर्यो कि येशूमा केन्द्र चाहिँ येशू हुन पर्यो र अझै मुख्य गरी येशूको जन्मको केन्द्र हुन पर्यो यो चाहिँ।
ओके, ल आशा छ हजुरले चाहिँ क्रिसमस हामीले किन मनाउनुपर्छ भन्ने विषयमा हजुरले थोरै केही कुराहरू राख्नुभयो र यो कुराले चाहिँ हाम्रो जति पनि उहाँहरू चाहिँ कन्फ्युजमा हुनुहुन्छ, जतिलाई चाहिँ हामी किन मनाइरहेका छौँ भन्ने कुराको प्रश्नको उत्तर उहाँहरूले पाउनुभएको छ भन्ने हामीले आशा गरेका छौँ। र अब यो सँगै हामी क्रिसमस किन मनाउनुपर्छ भन्ने विषयमा त भयो, तर क्रिसमस चाहिँ डिसेम्बर 25मा नै मनाइन्छ नि त होइन? अब अरू डेटमा हामीले मनाइरहेको छैन, इङ्ग्लिस डेट डिसेम्बर 25मा नै हामी मनाइरहेका छौँ। अब नेपालमा त हामी नेपाली क्यालेन्डर अनुसार जान्छौँ, इङ्ग्लिस डेटमा हामी जाँदैनौँ भनेपछि नेपालीहरूले पनि डिसेम्बर 25लाई नै किन टार्गेट गरिरहेको छन्? र यसको यदि 25मा हामीले मनाउनै पर्छ भने यसको ऐतिहासिक अथवा चाहिँ यस्तो धार्मिक केही कारणहरू छ कि यसको?
हजुर एकदमै धन्यवाद। यो धेरैले प्रश्न गर्छन् किन डिसेम्बर 25 नै त, यसमा के छ यसको रहस्य भन्ने कुराहरू धेरैले गर्ने गरेका छन् र यसको रहस्य किन डिसेम्बर 25मा क्रिस्चियनहरूले पनि क्रिसमस मनाएको त भन्ने कुराहरू हो।
यसको एकदमै सुरुवाती समय हेर्ने हो भने यो लगभग 336 एडीतिर सुरु भएको कुराहरू हो क्रिसमस, यो उपहार साट्ने अथवा खुसी मनाउने कुराहरू। जब त्यो राजा कन्स्टाइन भन्ने व्यक्तिले चाहिँ प्रभुलाई मेरो मुक्तिदाता भनेर स्वीकार गरिसकेपछि उसले चाहिँ डिसेम्बर 25लाई किन रोजेको छ भनेदेखि डिसेम्बर 25 वास्तवमा उनीहरूको देशमा सूर्य पूजा गर्ने समय हो र उनीहरूको लागि एउटा ठुलो चाड पनि हो। सूर्य पूजा गर्नु उनीहरूको लागि ठुलो समय हो, ठुलो चाडपर्व गर्ने समय हो। अब जब एउटा मुख्य सम्राटले नै येशूलाई पाइसकेपछि उसले के गरेको छ भने अब हामी सूर्य पूजा गर्दैनौँ हैन, बरु यो समयलाई त, किनकि त्यहाँ त एउटा छुट्टी हुने समय भइसकेको थियो नि त, किनकि डिसेम्बर 25मा त उनीहरूको सार्वजनिक छुट्टीको समय हो अथवा देशभरि रमाहट गर्ने समय थियो भनेपछि त्यो समयलाई चेन्ज गर्नुभन्दा बरु सूर्य पूजा गर्न छोडिदिने, तर हामी चाहिँ येशूको जन्म उत्सव मनाउन त भनेर सुरु गरेको समय हो। त्यो भएर डिसेम्बर 25 नै सुरु भएको। अब यो त त्यहाँको कुरो भयो, नेपालमा पनि किन डिसेम्बर 25मा भन्ने कुरो चाहिँ किनकि क्रिसमस सुरु भएकै डिसेम्बर 25को समयदेखि हो। जस्तै हामीले नेपालको कन्डिसनमा हेर्छौँ भने दसैँ जुन समयमा क्यालेन्डरमा लेखेको हुन्छ, नेपालबाट बाहिर जुनसुकै ठाउँमा फिजिएर बसेको, छरेर बसेको मान्छेले पनि त्यो देशमा नेपालकै डेटमा दसैँ मनाउने गर्छन्। किन? किनकि त्यो समयको लागि छानिएको हुन्छ। त्यस्तै डिसेम्बर 25 नै किन भन्दाखेरि यो क्रिसमस सुरु भएको समय नै डिसेम्बर 25 हो। त्यो कारणले विश्वभरि नै डिसेम्बर 25लाई नै क्रिसमस उत्सव सेवाको रूपमा चाहिँ मनाउने अथवा लिने गर्दै आइरहेका छन्।
हुन्छ, सूर्य पूजाको बारेमा जुन हजुरले जोड्नुभयो होइन, अब डिसेम्बर 25मा सूर्य पूजा गर्थे भन्ने कुरा, अब डिसेम्बर 25मा धेरै चाहिँ अहिलेको कति मण्डलीहरूले नै भनौँ न, अब विश्वासमा नभएकोहरूको कुरा होइन, जति पनि विश्वासीहरू नै हुनुहुन्छ, धेरै मण्डलीहरूले चाहिँ अब धेरै यो क्रिस्चियन समाजकै मानिसहरूले पनि अथवा अरू मानिसहरूले पनि डिसेम्बर 25 चाहिँ सूर्य पूजाको दिन हो जुन हजुरले कोट गर्नुभयो। र अहिले जति पनि विश्वासीहरूले क्रिसमस मनाइरहेको छन्, यो चाहिँ क्रिसमस मनाइरहेका होइनन्, उनीहरूले सूर्य नै पूजा गरिरहेका छन् भनेर उनीहरूले तर्क राखिरहेका हुन्छन्। अब यो तर्कलाई चाहिँ हामी कसरी चाहिँ क्लियर गर्न सक्छौँ अथवा त्यो व्यक्तिहरूलाई चाहिँ हामी कसरी चाहिँ त्यो कुरामा उहाँहरूलाई चाहिँ हामी क्लियर गर्न सक्छौँ त?
अब यो डिसेम्बर 25मा क्रिस्चियनहरूले सूर्य पूजा गरिरहेछ भन्नु चाहिँ तर्कै नमिल्ने कुरा हो होइन। किनभने अब अहिलेसम्म कुनै पनि नेपाली मण्डली अथवा विश्वव्यापी रूपमा क्रिसमसको समयमा सूर्य पूजा गरेको पाइँदैन। डिसेम्बर 25 चाहिँ किन भन्ने कुरा, 25 त सूर्य पूजा हो। हामीलाई सूर्य पूजासँग कुनै पनि सम्झौतै छैन है, पहिलो कुरो। दोस्रो कुरो, हामी दिन बारहरू मान्दैनौँ। अब कहिलेकाहीँ तपाईँहरूले यसो विचार गर्नु त हामीले धेरैचोटि के गर्छौँ, दसैँको टिकाकै समयमा सङ्गति राख्छौँ, राख्छौँ कि राख्दैनौँ? राख्छौँ नि। त्यसो भए कि अब यिनीहरूले टिका मनाउन, दसैँ मनाउन सङ्गति गरे भन्न मिल्यो त? मिलेन नि। कहिलेकाहीँ तिहारको टिकाको दिन हाम्रो कार्यक्रम हुन्छ चर्चमा, अब तिहार मनायो भन्न मिल्यो त? मिलेन नि। त्यस्तै सूर्य पूजा गर्नेहरूको लागि सूर्य पूजाको दिन हो, तर हामीले त सूर्य पूजा गरे होइन नि त, हामीले त के अरे मण्डलीभित्र त सङ्गति गरे हुन्छौँ नि। क्रिसमसमा कुन चाहिँ ठाउँमा सूर्य पूजा गरेको देख्नु भएको छ त? म उहाँलाई प्रश्न सोध्न चाहन्छु, यदि उहाँले सूर्य पूजा गर्छन् भन्नुहुन्छ भने त्यो दिन जे नि पर्न सक्छ। कहिलेकाहीँ हामीले सङ्गति गर्ने शनिबारको दिन पनि के हुन्छ त, अरूहरूको चाडपर्व परिरहेको हुन्छ। त्यसको मतलब हामी आज सङ्गति नै नगर्ने भनेर बस्छौँ त? बस्दैनौँ नि, किनकि दिन दिनु भनेको परमेश्वर हुनुहुन्छ। परमेश्वरले हरेक दिनलाई पवित्र पार्नु भएको छ र हरेक दिन हाम्रो निम्ति दिनुभएको छ भने डिसेम्बर 25मा हामीले सङ्गति गर्न किन नपाउने? कि कुनै आधारहरू छ र बाइबलमा डिसेम्बर 25मा चाहिँ तिमीहरूले सङ्गति नगर्नु भनेर? र अर्को कुरो, क्रिसमसमा हामीले के गर्छौँ त? हामी त मण्डली परिवार भेला भएर एकसाथ प्रभुको भजनहरू गाउने, प्रभुकै भजनमा नाच्ने, एकअर्कासँग खुसी साट्ने, उपहार साट्ने गरिरहेछौँ भने त्यसमा नराम्रो चाहिँ के छ त? हामीले एकदमै त्यो सङ्कुचित सोच तरिकाले हेऱ्यौँ भने जे कुरामा पनि नराम्रो देख्छौँ क्या, तर वास्तविक रूपमा हामी यथार्थ के भइरहेछ मण्डलीभित्र हेर्न आउनु पऱ्यो नि त। मण्डलीभित्र डिसेम्बर 25मा सूर्यपूजा भएको छैन भने सूर्यपूजा गर्यो भन्न सुहाउँछ त? कि त उसले आएर हेर्नु पऱ्यो मण्डलीमा सूर्यपूजा गरिरहेछ त मण्डलीमा होइन नि त। तर सूर्यपूजा गर्ने दिनमा किन क्रिसमस मनाएको भन्ने प्रश्नको उत्तरमा चाहिँ हामी त दसैँको टिकाको दिन पनि सङ्गति गर्छौँ, तिहारको टिकाको दिन पनि सङ्गति गर्छौँ। डिसेम्बर 25 हो कि 26 हो हामीलाई त्योसँग मतलब छैन। हामीले चाहिँ के गर्छौँ भन्ने कुरा हामीलाई थाहा छ। हामी सङ्गति गर्न हामीलाई कुनै पनि दिनले रोक्दैन। र अर्को कुरा के हो भन्दाखेरि विशेष गरी जेसुकै गरौँ परमेश्वरको महिमाको निम्ति हुनुपर्छ भनेको छ। हामी डिसेम्बर 25 मा सङ्गति गरौँ कि टिकाको दिन गरौँ कि होलीको दिन गरौँ, त्योसँग हामीलाई कुनै पनि सरोकार छैन। हामीले सङ्गति गरेको हो, यसलाई क्रिसमस सङ्गति पनि भन्छौँ र यसमा कुनै पनि बाइबललाई विरोध हुने गरी अथवा बाइबल विपरीत हुने मैले केही पनि देखेको छैन।
अब यही कुरा हामी जोड्दै गर्दाखेरि चाहिँ अब येशू ख्रीष्टको जन्म होइन, अब उहाँ चाहिँ एउटा गाईको गोठमा जन्मनु भएको, अब उहाँ त भनौँ न एउटा मानिस होइन नि त, भने मानिसको रूपमा उहाँ आउनुभयो, तर एउटा ईश्वरको पुत्र हो नि त उहाँ, तर गाईको गोठमा उहाँ जन्मनु भयो नि त। अब उहाँ एउटा नर्मल घरमा पनि जन्मनु भएन, एउटा गाईको गोठमा उहाँ जन्मनु भयो भनेपछि त्यो घटनाले पनि जुन त्यति समय त्यो समयमा भएको जुन घटना छ, त्यो घटनाले पनि आज हाम्रो जीवनमा त्यसले केही प्रेरणा दिन सक्छ,
प्रेरणा दिन्छ। एकदमै महत्त्वपूर्ण यो विषय हो कि उहाँ किन गाईको गोठमा जन्मिनु भयो त। फेरि सबैले के आशा गरेको थिए, मसीह त राजाको घरमा जन्मिन्छ हैन, राजकीय उसबाट आउँछ वंशबाट, अथवा राजाको घरमा जन्मिन्छ, राजाको छोरो राजा हुन्छ भन्ने खालको तर्कहरू पनि धेरैले विचार राखेको थिए। तर उहाँ किन गाईकै गोठमा जन्मिनु पर्यो अथवा जन्मिनु भयो भन्दाखेरि गाईको गोठ यस्तो ठाउँ हो जहाँ चाहिँ एउटा सामान्य मान्छेहरू पनि त्यहाँ गएर भेट गर्न सक्छन् र उहाँले यस्तो सामान्य जीवन जिउनुभयो कि सबै मानिसहरू, तल्लो वर्गीय मान्छेहरूले नि उहाँलाई भेट्न पाए। त्यो समयलाई हेर्छौँ भने यदि उहाँ राजाको घरमा जन्मिनु भएको भए उहाँको अनुहार देख्न पनि मान्छेले कति वर्ष पर्खिन पर्थ्यो होला, अनुहार देख्न पनि, भेट्न त परै जाओस्। र राजाको घरमा जन्मेकै कारणले, उहाँ राजकुमार भएको कारणले उहाँ फेरि खुलेआम प्रचार गरेर हिँड्न पाउनुहुन्थेन, खुलेआम कतै गएर हिँड्न पाउनुहुन्थेन। तर उहाँले गाईको गोठमै किन जन्म दिनुभयो भन्दा उहाँले यति सामान्य जीवन जिएर उहाँ जिउनुभयो कि ताकि जति पनि पिछडिएको मान्छेहरू थिए, जति पनि पीडित भएका मान्छेहरू थिए, जतिले पनि मसीह कहिले आउनुहुन्छ भनेर पर्खेर बसेका थिए, ती मानिसहरूसँग सजिलै जान पाउनुभयो। र सबै मानिसले, किन गाईको गोठमा राजा पनि जान सक्छ र गोठालो पनि जान सक्छ, भनेपछि दुवै पक्ष जान मिल्ने ठाउँ उहाँले रोज्नु भएको छ। र उहाँले भन्नुभएको छ म सेवा लिन होइन सेवा दिन आएको भनेपछि उहाँ अब राजकीय वंशमा जानुभएको भए त उहाँ त राजाको घरानामा जन्मेको मान्छे बाहिर सेवा गर्न त मिल्दैन, तर उहाँले सेवा दिएर देखाउनु भयो र सबैसँग जोडिनु पनि एउटा गाईको गोठ एकदमै राम्रो माध्यम पनि छ। उहाँ एउटा गरिब परिवारमा नि जन्मिनु भएको हो, त्यो कारणले गाईको गोठमा जन्मिनु परेको हो।
धेरैजनाले चाहिँ ईश्वरको पुत्र पनि गाईको गोठमा जन्मिन्छ भन्नुभएकोहरूको लागि चाहिँ उहाँहरूले यो प्रश्नको उत्तर चाहिँ राम्रोसँग पाउनुभएको छ भन्ने हामीले आशा गरेका छौँ है। र अब हामी अर्को प्रश्नमा हामी जान्छौँ। अब क्रिसमसलाई चाहिँ एउटा परम्पराको रूपमा हामी लिन सक्छौँ अथवा यो परम्परा हो या होइन? यदि यो परम्परा हो भने चाहिँ कतिको उचित छ?
यो परम्परा होइन, यसलाई हामी परम्पराको रूपमा लिन पनि सक्दैनौँ, किनभने ख्रिस्टमस भनेको मनाउनेको लागि अथवा उत्सव मनाउनेको लागि विशेष हुनसक्छ र नमनाउनेहरूको लागि त्यो केही पनि नहुन सक्छ र यसलाई मनाउनै पर्छ भन्ने विषय पनि होइन। फेरि यो उत्सव मनाउनु पर्छ भन्ने विषय होइन, किनकि येशूले नै आज्ञा दिएको कुरा होइन कि तिमीहरू चाहिँ मेरो जन्म उत्सवको खुसी चाहिँ बेला बेला मनाइराख भनेको विषय होइन। त्यो भएर यसलाई चाहिँ के त हामीले एउटा विधिकै रूपमा अथवा एउटा परम्पराकै रूपमा लान मिल्दैन। मिल्छ भने त होइन, अब भइरहेको चिजलाई बरु कसरी हुन्छ असल तरिकाले यसलाई उत्सव मनाउने भनेर बढाउन मिल्यो, मिल्दैन भने यसलाई रोक्न पनि मिल्छ, किनभने यो कुनै परम्परा होइन र यो बाइबलीय परम्परा पनि होइन हामीले गर्नै पर्छ भन्ने, अथवा गर्दा पनि राम्रोसँग गऱ्यौँ भने ठिकै हुन्छ, किनकि बाइबलले भन्छ तिमीहरू भेला भएर महिमाको निम्ति केही गर्छौ भने होइन त्यो असल हुन्छ, असलको निम्ति गर, जेसुकै गर, परमेश्वरको महिमाको निम्ति गर, केही कुरो असल छ भने अझै त्यही कुरो नै बढी जोड देऊ भन्ने कुरो गरेको छ। यसलाई परम्पराको रूपमा चाहिँ लान मिल्दैन।
अनि अब क्रिसमस चाहिँ धेरै मानिसहरूले अब फरक तरिकाले मनाइरहेको छ नि त होइन। अब विश्वासमा नरहेको मानिसहरूले पनि क्रिसमसलाई आज मनाइरहेका छन् र विश्वभरि नै मनाइरहेको छौँ भनौँ। अब यो फरक फरक तरिकाले आफ्नो तरिकाले मानिसहरूले मनाउँदै आइरहेको छ र समयअनुसार भनौँ न, समयअनुसार यो मनाउने उत्सव मनाउने कुराहरू चाहिँ समयअनुसार परिवर्तन हुँदै गइरहेको छ होइन। अब यो परिवर्तन हुँदै गएको बेलामा यो जति पनि तरिकाबाट मानिसहरूले एउटा उत्सव अथवा क्रिसमस मनाइरहेको छन्, यो मनाउने तरिकाहरूबाट क्रिसमसको वास्तविक अर्थलाई चाहिँ यसले झल्काइरहेको छ कि छैन त?
अब यो विषय कस्तो छ भने धेरै मण्डलीहरूमा चाहिँ यसलाई चाहिँ एउटा रमाउने, नाच्ने, गाउने, खाने पिउने मात्रै पनि हेरिरहेको पाउँछौँ र संसारको त कुरै नगरौँ, उनीहरूको लागि त एउटा चाडपर्व जस्तो होइन, सेलिब्रेट गर्ने होइन, डिस्को डान्स गर्ने, अब बजारतिर जाने, रमाउने मात्रै पनि लिइरहेको हुन्छ। कतिजनाको लागि चाहिँ यसले चाहिँ अब ठिक छ नि त, क्रिसमस अब चर्चमा भनिहाल्यो, गइदिउँ नि त, रमाइदिउँ, खाइदिउँ भन्ने नै छ।
त्यस्तो त हुँदैन। क्रिसमस यदि साँच्चीकै हामी उहाँको जन्म उत्सव मनाउन चाहन्छौँ भने यो जन्मदिन होइन, यो जन्म उत्सव हो। र यदि उहाँको जन्म उत्सव मनाउन चाहन्छौँ भने वास्तविक अर्थ लिएर हामी जानै पर्ने हुन्छ। हामीले के सन्देश दिन चाहन्छौँ त संसारलाई? क्रिसमसको सन्देश के हो त्यो कुरा हामी दिनुपर्छ है। क्रिसमसको चाहिँ हामीले सन्देश येशू सबै मानिस जातिको निम्ति जन्मिनु भएको छ, मुक्तिदाता हामी सबै मानिस जातिको निम्ति जन्मिनु भएको छ भन्ने सन्देश नै क्रिसमस हो। यसको उद्देश्य त्यही हो। यद्यपि हामी खानु पिउनु राम्रो कुरो हो, मण्डली परिवार भएर मिठो खान नमिल्ने हो र हामी नाच्न मिल्छ, उहाँको भजनमा नाच्न नमिल्ने हो र मिल्छ, गाउन मिल्छ, उहाँको भजनहरू रमाइलो गर्न पाइन्छ, उहाँमै आनन्द मनाउन पाइन्छ। तर उद्देश्य चाहिँ फेरि गाउने र नाच्ने मात्रै हो। सुसमाचार बिर्स्यो, उहाँ हाम्रो निम्ति जन्मिनु भएको कुरा बिर्स्यो र अरूलाई पनि सुनाइएन भने त्यसले अलि अर्थ चाहिँ राख्दैन। तर उहाँ हाम्रो निम्ति जन्मिनु भएको भन्ने आफूले पनि त्यसलाई गहिरो तरिकाले बुझ्ने र अरूहरूलाई पनि एउटा कुनै न कुनै माध्यमबाट सुनाउने गऱ्यौँ भने क्रिसमसको चाहिँ सही अर्थ नै त्यहाँ चाहिँ हुन्छ।
अब क्रिसमस उत्सव मानिसले मनाइरहेको छन् होइन, अब उत्सव ठ्याक्कै कसरी चाहिँ मनाइरहेको छ? अब धेरैको कन्टेक्स्ट चाहिँ कस्तो हुन्छ भने एउटा उहाँहरूको चाहिँ एउटा कस्तो तरिकाले धेरै मण्डलीहरूमा पनि यस्तो भइराखेको हुन्छ होइन। अब धेरैमा चाहिँ अब एउटा व्यापारको रूपमा भनौँ न, एउटा उत्सवको समयमा एउटा व्यापारिक रूपमा चाहिँ त्यो उत्सवलाई पनि अगाडि बढाइरहेको हामी देख्छौँ नि त होइन। अब सबैलाई त त्यसको अर्थ थाहा हुँदैन। अब हामीले क्रिसमस उत्सव चाहिँ कसरी मनाउने त होइन, हामी कसरी उत्सवलाई चाहिँ हामी मनाउन सक्छौँ भन्ने कुरा चाहिँ कतिलाई थाहा नहुन पनि सक्छ होइन। अब यो यस्तो व्यापार भइरहेको समयमा चाहिँ हामीले ठ्याक्कै यो चाहिँ क्रिसमस अब चाहिँ यो मनाइरहेको हो है भनेर चाहिँ हामीले ठ्याक्कै कसरी पत्ता लगाउन सक्छौँ?
यो अघि नै भनेको जस्तै हुन त क्वेसन्स उस्तै छ, किनभने यसको वास्तविक अर्थ कसरी गर्ने होइन, वास्तविक कसरी मनाउने भन्ने कुरो हो। यो मण्डलीभित्रको कुरो हुन्छ। जस्तै मैले तपाईँको मण्डलीमा चाहिँ मेरो मण्डलीको जसरी गर भन्न मिल्दैन कि, किनकि मेरो मण्डली आफैमा एउटा परिवार हो, तपाईँको मण्डली आफैमा एउटा परिवार हो। तपाईँको मण्डलीले कसरी गर्दा ठिक हुन्छ जस्तो लाग्छ त्यसरी गर्ने हो, मेरो मण्डलीले कसरी गर्दा ठिक हुन्छ त्यसरी। व्यापारको जुन शब्द जोड्नुभयो, यो व्यापारीकरण त कुनै पनि कुरोमा हुनु हुँदैन। यद्यपि हामी मण्डलीमा अब खानपिन गर्नलाई सायद हामी पैसा उठाउनु पर्ला होइन, त्यो त चाहिहाल्यो नि होइन, उठाउनु पर्यो सँगै मिलेर खानलाई। हुनसक्छ अलिअलि झिलिमिली पनि गरौँ न होइन, झिलिमिलीमा कुनै पनि खराबी छैन त होइन, बत्तीहरू राख्नलाई। अब कतिचोटि क्रिसमस ट्रीहरू राख्छन्, कतिले प्लास्टिकको क्रिसमस ट्री राख्छन्, त्यसमा नि समस्या के छ र? त्यो घरभित्र कुरा हो कि मण्डलीभित्र कुराहरू हो। मण्डली परिवारले ल राखौँ न त रमाइलोको लागि हो भनेर राख्न पाइयो, तर उद्देश्य त्यो रमझममा हुनु भएन क्या। जुनसुकै कुरोबाट पनि हामीले बत्ती राखे पनि, हामीले क्रिसमसको त्यो रुख राखे पनि होइन, भोज गरे पनि, नाचे पनि, गाए पनि, यो चाहिँ कुरा हाम्रो हृदयमा के हुनु पर्यो भने येशू जन्मको उत्सव म मनाउँदैछु, उहाँ जन्मेको कारणले म यो खुसी मनाउँदैछु र यो कुरा म अरूलाई पनि भन्छु। उहाँ चाहिँ मेरो निम्ति मात्रै होइन, तपाईँको निम्ति पनि जन्मिनु भएको, सारा संसारको निम्ति मुक्तिदाताको रूपमा जन्मिनु भएको भन्ने कुरा म भन्छु भन्ने कुरो चाहिँ हृदयमा लिएर चाहिँ जानै पर्ने हुन्छ। तरिका फरक फरक हुनसक्छ।
ल, अब क्रिसमस चाहिँ अब धेरै मानिसहरूले चाहिँ अब हामीलाई सोधी पनि राख्नु भएको हुन्छ होइन। अब धेरैजनाले प्रश्न पनि राखिराख्नु भएको छ कि बाइबलमा चाहिँ क्रिसमस उत्सव मनाउनुपर्छ भनेर लेखिएको छैन नि त, हामी त्यो भेट्दैनौँ नि त होइन। अनि धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने चाहिँ बाइबलमा भएको कुराहरू चाहिँ केही पनि तिमीहरूले चाहिँ नथप्नु है, नघटाउनु भनिएको छ, तर तिमीहरूले चाहिँ यो कुरालाई चाहिँ के गरिरहेको छौ त, थपिराखेको छौ भनेपछि तिमीहरूले गलत गर्दैछौ है भन्ने कुरालाई चाहिँ जोडिराखेको हुन्छ। अब यो कन्टेक्स्टलाई चाहिँ तपाईँ कसरी भन्न चाहनुहुन्छ?
एकदमै राम्रो प्रश्न तपाईँको। अहिले धेरै मान्छेले चाहिँ बाइबलमा नभएको कुरा तिमीहरू किन गर्छौ, यो त बाइबलमा लेखेकै छैन क्रिसमसको बारेमा होइन, बाइबलमा त भनेको छ केही पनि नथप्नु, केही पनि नघटाउनु। यो भन्ने मान्छे चाहिँ बाइबल राम्रो नपढ्ने मान्छे हो क्या वास्तवमै भन्नुपर्दा। बाइबलको उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्ममा हामीले हेर्छौँ भने बाइबलमा भएको थप्नु र नघटाउनु भनेको एक ठाउँ मात्रै छ, त्यो पनि कहाँ? प्रकाशको पुस्तकमा। त्यो पनि अझै प्रष्टसँग के लेखेको छ भने यो अगमबाणीको पुस्तकबाट केही पनि नथप्नु, केही पनि नघटाउनु भनेको छ। अरू पुस्तकमा यो कुराहरू लेखेको छैन। यद्यपि फेरि के त्यसो हो भने थप्न घटाउनु मिल्ने हो त भन्ने कुरो होइन, थप्न मिल्दैन। अब बाइबलमा लक भएको कुराहरू घटाउन मिल्दैन। यद्यपि हामीसँग भएको बाइबलमा पनि धेरै समय धेरैवटा पत्रहरू थपिएको पनि छ, घटाएको पनि छ। हामीले त्यो घटना पनि हामीले थाहा पाउनु पर्यो। अर्को कुरो, अगमबाणीको पुस्तकमा लेखेको कुरो चाहिँ नथप्नु नघटाउनु भनेको, त्यसमा हामी प्रष्ट हुनु पर्यो। अर्को कुरो के क्रिसमस नलेखेको कारणले मान्न नआउने हो त, उत्सव मनाउन नआउने हो त? होइन। यो उत्सव त स्वर्गदूतहरूले मनाएको थिए पहिलो, भेडा गोठालोहरूले यो उत्सव मनाएको थिए, त्यहीँबाट जन्मको दिनदेखि नै उत्सव मनाउन सुरु गरेको, उहाँ हाम्रो निम्ति जन्मिनु भएको छ भनेर। येशूको चेलाहरूले यो उत्सव मनाएको थिए किनकि उहाँ हाम्रो निम्ति जन्मिनु भएको छ भनेर। र बाइबलले धेरैचोटि के भनेको छ भने यदि असल कुरो केही हुन्छ भने त्यसमा लागिराख, जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर। त्यसो भए बाइबलमा जवान सङ्गति कहीँ लेखा छ त? छैन नि। दिदीबहिनी सङ्गति कहीँ लेखा छ? त्यसो भए किन दिदीबहिनी दिदीबहिनी छुट्टै भेला भएर सङ्गति गरेको, दाजुभाइ दाजुभाइ छुट्टै भएर सङ्गति गरेको, जवान जवान छुट्टै भएर किन सङ्गति गरेको भन्न पनि मिल्यो नि त। यदि बाइबलमा थप्ने नघटाउने मात्रै त्यो कहाँको कुरा कहाँ ल्याएर जोड्ने भने बाइबलमा नलेखेको कुरो केही पनि हामीले गर्नुहुन्न भन्ने कुरो होइन, बाइबली सिद्धान्त होइन। परमेश्वरको महिमाको निम्ति हामी सङ्गतिको निम्ति जे पनि गर्न सक्छौँ, सङ्गतिकै लागि। यद्यपि बाइबलमा दिदीबहिनी सङ्गति छैन, दिदीबहिनीहरू चाहिँ छुट्टै एक ठाउँमा भेला भएर दाजुभाइलाई त्यहाँ नराखिकन छुट्टै गर भनेको छैन नि त। त्यसो भए तिमीहरू किन दिदीबहिनी दिदीबहिनी चाहिँ एक गुट लाएर बसेको, यो त झुटो शिक्षा भयो, बाइबलमा लेखाएको छैन भने जस्तो कुरो भयो क्या। दिदीबहिनी सङ्गति गरेर के नराम्रो छ त? दिदीबहिनी सङ्गतिमा के गर्छन्? सङ्गति गर्छन्, परमेश्वरको महिमै गर्छन्, वचन शिक्षा सिक्छन्, भजन कोरस गाउँछन्। त्यस्तै के अरे क्रिसमस सङ्गति पनि त त्यही त हो। क्रिसमसमा गरेको एउटा मात्रै कुरो के नराम्रो छ त? जस्तो दिदीबहिनी सङ्गतिमा गरिन्छ सेम टु सेम त्यही हो नि त क्रिसमस सङ्गतिमा गरेको हामीले। क्रिसमसमा कि यो चाहिँ तिमीहरूले गरेको नराम्रो भनिदिनु पऱ्यो, जस्तै तिमीहरूले नाचेको नराम्रो भन्न पऱ्यो कि तिमीहरूले गाएको नराम्रो भन्न पऱ्यो? किनकि क्रिसमसमा त्यही भजन गाउने हो जुन भजन अरू बेला गाइन्छ, त्यही भजनहरूमा नाच्ने हो जुन अरू बेला नाचिन्छ। किनकि नाच्नलाई क्रिसमस चाहिएको छ र हामीलाई चाहिएको छैन, अरू बेला नै नाच्छौँ। तर एउटा मानसिकता चाहिँ हामीले के हटाउनुपर्छ भने रमाउने दिन आयो भन्नु चाहिँ गलत हुन्छ क्या। भनेको क्रिस्चियनहरूलाई रमाउनलाई क्रिसमस चाहिँदैन, नाच्नलाई क्रिसमस चाहिँदैन। हामी जुनैसुकै समयमा हामी उहाँको भजन नाच्न सक्छौँ। यद्यपि उहाँको जन्मको भजनहरू त हामी सधैँ गाउन सक्छौँ, तर कतिचोटि मानिसहरू चाहिँ यति बन्द भएका छन् कि उहाँ जन्मेको भजन त क्रिसमसमा पो गाउनुपर्छ, कहाँ अहिले गाउने भन्ने खालको विचार पनि हुन्छ। होइन, हामी जुनसुकै समयमा नि उहाँको जन्मको भजन गाउन सक्छौँ। क्रिसमस थपिएको पनि होइन, घटाइएको पनि होइन। क्रिसमस एउटा सङ्गति हो, जसरी दिदीबहिनी सङ्गतिहरू छ, जवान सङ्गतिहरू छ होइन, अथवा अरू सङ्गति जस्तै हामीले दसैँको समयमा किन सङ्गति गर्छौँ जागृति कार्यक्रम भनेर, के त्यो झुटो हो त? बाइबलमा त लेखा छैन त त्यसरी चाडपर्वकै बेलामा अरूको चाडपर्वको बेलामा सङ्गति गर भनेर लेखा छैन त होइन बाइबलमा। किन गर्छौँ? त्यो कहिले गर्यो भन्ने कुरो होइन कि बाइबलमा नलेखेको कुरो भन्न मिल्दैन क्या त्यसलाई। हामीले सङ्गति जुनैसुकै माध्यमबाट नै परमेश्वरलाई हामी महिमा दिन सक्छौँ, सुसमाचार सुनाउने हामी गर्न सक्छौँ, चाहे त्यो चाडपर्वमा पर जागृति कार्यक्रम भनौँ, एम्बेसडर क्याम्पहरू भनौँ होइन, विद्यार्थी सङ्गति भनौँ। बाइबलमा छैन त विद्यार्थी सङ्गति। विद्यार्थी सङ्गतिले कति ठुलो काम गर्यो होइन। हो त्यस्तै जसरी महासङ्घ पनि त छैन नि, क्रिस्चियनहरूको एउटा सङ्घ बनाएर बस्छ भनेको छ र छैन नि होइन। अब यो एनसिएस के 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 भन्ने छ, यो त राम्रोको लागि गरे हो नि त, बाइबलीय नै छ नि त। त्यस्तै क्रिसमसमा बाइबल विपरीत केही पनि कुरा छैन। थप्नु नघटाउनु भन्ने कुरो बाइबलमा नलेखा केही पनि गर्नुहुन्न भन्ने होइन, सङ्गति गर्न मिल्छ, विभिन्न तरिका हो। त्यस्तै क्रिसमस पनि एउटा उत्सव मनाउने सङ्गति हो जहाँ चाहिँ बाइबलले नै भनेको कुरा गरिरहेको हुन्छ। बाइबलमा उहाँ खुसी हौ भनेको छ, रमाहट गर भनेको छ उहाँको जन्मको। स्वर्गदूतले पनि रमाहट गरेको हो, गोठालोहरूले पनि, येशूको चेलाहरूले पनि, हामीले नै त्यही गरेका छौँ। र बाइबल विपरीतका कुराहरू चाहिँ केही थप्न मिलेन क्या। र फेरि यो केही पनि थप्नु नघटाउनु भनेको प्रकाशको पुस्तक हो, अगमबाडीबाट केही नघटाउनु केही नथप्नु भनेको हो। यद्यपि बाइबल लक गरिसकेपछि पनि हामीले कुनै पनि कुरो वचनभन्दा विपरीत चाहिँ थप्न घटाउन चाहिँ मिल्दैन फेरि। तर सङ्गति चाहिँ हामीले विभिन्न तरिकाबाट गर्न सक्छौँ, जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर, यो चाहिँ हामीले बिर्सिनु भएन क्या।
हुन्छ, अब हामीले धेरै प्रश्नहरूमा हामीले छलफल गरेका छौँ र आजको हाम्रो अन्तिम प्रश्न हजुरको बिचमा हामी राख्छौँ। अब मण्डलीहरूमा चाहिँ आज क्रिसमस उत्सव मनाउँदै गर्दाखेरि अथवा क्रिसमसभन्दा अगाडि क्यारोल होइन, क्यारोलहरूमा पनि एउटा सान्टा क्लस बनेर हिँड्ने कुराहरू, चक्लेट्सहरू बाँड्ने कुराहरूदेखि लिएर अनि क्रिसमस डेमा अथवा क्रिसमस उत्सव मनाउने दिनमा पनि मण्डलीभित्र सान्टा क्लसहरू हामी देख्दछौँ होइन, हाम्रै मण्डलीमा पनि हामी देख्दछौँ। अनि क्रिसमस ट्रीहरू राखेर सजाइरहेका हुन्छ, सान्टा क्लसहरू बनिराखेको हुन्छ। अब यो मण्डलीभित्र यो गर्नु अथवा यो भनौँ न एउटा विश्वासीहरूले यो कुराहरू गर्नु चाहिँ कतिको उचित छ त यो कुरा?
यो हामी कस्तो हो भने हाम्रो विचारहरू कस्तो भइसकेको छ भने आफूले अभ्यास नगरेको कुरा एकदमै झुटो हो, एकदमै खराब छ भन्ने तरिकामा धेरै गइसकेको छ कि। हामी सकारात्मक हुन कहिले सिक्ने के हामी होइन। अब म सुरु गर्छु क्रिसमस ट्री। यो क्रिसमस ट्री जुन हामीले यो ट्री सजाउँछौँ, यसमा नराम्रो कुरो के छ? पहिलो कुरो यसमा नराम्रो त म केही पनि देख्दिनँ। यद्यपि रमाउनको लागि हामीलाई क्रिसमस ट्री चाहिने त होइन। अर्को कुरो रह्यो झिलिमिली पनि त हो नि, क्रिसमस ट्रीको मात्रै कुरो होइन। चर्चमा के अरू बेला चाहिँ हामीले झिलिमिली बनाउँदैनौँ र बत्ती राख्दैनौँ र विभिन्न कलरफुल पर्दाहरू राख्छौँ, भित्तामा वालपेपरहरू बनाउँछौँ। हाम्रो बस्ने सङ्गति गर्ने ठाउँ सजावट होस् भन्ने त हाम्रो इच्छा हो नि।
म मेरो घरमा चाहिँ मलाई यसो रमाइलो लाग्नलाई म यसो भित्ताहरूलाई कहिलेकाहीँ अर्कै कलर गरिदिन्छु होइन, कहिलेकाहीँ बत्ती 4-5 वटा झुन्डाइदिन्छु। त्यो एउटा रमाइलोको लागि हो के, त्यो सबै ठाउँमा हुन्छ। त्यस्तै मण्डली परिवारमा पनि अरू बेलाभन्दा अलिक फरक महसुस होस् न भनेर गरेको कुरा हो त, के फरक पऱ्यो र त्यो गर्दाखेरि? त्यो ट्री पनि त्यही हो, सजावट हेर्दाखेरि जब त्यो ट्रीलाई देखिन्छ त्यो ट्रीको नि एउटा अर्थ छ क्या सुरु हुँदा। यो जुन ट्री हुन त आजकल प्लास्टिकको युज गर्छन् होइन, त्यो त नगरे भए नि हुन्थ्यो भन्छु म त होइन, तर गरे पनि केही पनि खराब चाहिँ होइन है, त्यसमा बाइबल विरुद्धमा केही पनि जाँदैन, त्यो प्रयोग गरे पनि। तर प्लास्टिक चाहिँ युज नगरे भए हुन्थ्यो भन्छु म चाहिँ होइन, किनकि बरु क्रिसमस ट्री त्यही ट्री चाहिँदैन नि त, अर्को ट्री नै बरु साँच्चीको ट्री ल्याएर राखे त हुन्थ्यो। तैपनि त्यो ट्री चाहिँ कस्तो रहेछ भने त्यसलाई जब उखालेर ल्याइन्छ विदेशतिर त जरै सुद्धा निकालिन्छ क्या, अनि त्यो चाहिँ एकदमै लामो समयसम्म जीवित रहँदो रहेछ क्या, त्यो एकदमै ढिलो मर्ने रहेछ, ओइलाउँदो रहेछ क्या। अनि उनीहरूले फेरि क्रिसमस सकेपछि लगेर ती गाडिदिन्छन्, त्यो फाल्दैनन्, त्यो वेस्टेज हुँदैन। कति मान्छेले के भन्छ, रुख काटेर पूजा गर्ने चलन भन्छन्, होइन, काटेर होइन रहेछ कि, जरा शुद्ध निकाल्दो रहेछ धेरै ठाउँमा। अनि पछि क्रिसमसको सिजन सकेपछि उनीहरूले लगेर फेरि त्यहीँ फिर्ता दिने रहेछन् अथवा ती जमिनमा फेरि प्लान्ट गर्ने रहेछन् कि, त्यस्तो रहेछ कि। अर्थ चाहिँ किन त्यो ट्री भने त्यो हरियोले जीवनको चिन्हलाई प्रतिनिधित्व गर्छ र त्यो रुख अलि टाइमसम्म बस्ने रहेछ क्या, फेरि नओइलाउने रहेछ। त्यो भएको भएर त्यही रुखलाई अब अरू रुख ल्यायो भने ओइलाइहाल्छ, अब खन्न पाएको छैन 2 दिनमा त सुक्छ, अब अरू खालको रुख ल्याएर त भएन नि त, कुन चाहिँ अलि धेरै समयसम्म टिक्छ त्यो रुख प्रयोग गरेको क्रिसमस ट्रीमा, त्यसमा नराम्रो के छ? अब यो सेन्टा क्लसको कुरा गरौँ, यो सेन्ट निकोलस हो क्या, यो व्यक्तिले चाहिँ के गर्दो रहेछ भने अलि धेरै समय अगाडि यो रोडमा हुन्छ नि होमलेस भन्छ क्या, घरविहीन भएका व्यक्तिहरूलाई चाहिँ उसले त्यो गिफ्टहरू चक्लेटहरू बोकेर स्ट्रिटहरूमा होइन रोडहरूमा गएर बाँड्दै हिँड्दो रहेछ। अनि एउटा भनाइ के चलेछ भने नरौ ल के अरे सेन्ट निकोलस आएर तिमीलाई गिफ्ट दिन्छ, राति आउँछ अथवा होइन दिउँसो आएर दिन्छ भनेर एउटा बच्चाहरूलाई फकाउने चलन भएछ, किनकि उसले बेला बेलामा गएर दिएर हिँड्थ्यो। भनेपछि मान्छेहरूलाई भनाइ कस्तो भयो भने सेन्ट निकोलस आएर हामीलाई चक्लेट दिन्छ अथवा गिफ्ट दिन्छ भन्ने एउटा रमाइलो भएछ कि उनीहरूलाई। अनि यो चाहिँ उसले फेरि क्रिसमसको टाइममा किन गर्यो भन्दा परमेश्वरले मेरो निम्ति एकदमै ठुलो उपहार दिनुभएको छ, म पनि त यो घरविहीन मान्छेहरूलाई होइन रोडमा सुतिरहेका मान्छेहरूलाई केही दिनुपर्छ भनेर उसले त्यो सुरु गरेको छ। अनि अलिकति एट्र्याक्टिभ हुनलाई, अलिकति आकर्षित हुनलाई उसले त्यो ड्रेस युज गरेछ कि, ताकि परैबाट हेर्दा ऊ सेन्ट निकोलस आयो भन्ने बनाउनलाई उसले त्यस्तो ड्रेस युज गरेको छ। त्यसमा नराम्रो के छ होइन, त्यो त ठिकै छ। अहिले पनि चर्चहरूमा किन त्यो गर्छन् भन्दाखेरि कतिचोटि धेरै जस्तो अझै मेन हलमा भन्दा सन्डे स्कुलमा धेरै गरेको पाइन्छ, बच्चाहरूलाई यसो रमाओस्, अलि नयाँ ड्रेसमा देख्दाखेरि दङ्ग परोस् न भन्ने। अनि सेन्ट निकोलसको सुरुवात त त्यो गिफ्ट दिनकै लागि हो र उसले त्यो गरेको हो, उसले एकदमै राम्रो गरेको हो। त्यो अभ्यास हामीले पनि गर्न सक्छौँ। ड्रेस मात्रै लाउनु चाहिँ बरु केही नहोला होइन, बरु ड्रेस लाएर यदि साँच्चीकै हामी पनि सेन्ट निकोलसले जस्तै के अरे अरूहरूलाई घरबार विहीनहरूलाई हामी केही खानेकुरा केही उपहार दिँदै हिँड्छौँ भने त्यो सेन्ट निकोलसको ड्रेस लगाएको चाहिँ अलि अर्थ रहन्छ।
अब अन्त्यमा चाहिँ हाम्रो दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुरले क्रिसमस मनाउने या नमनाउने भन्ने कुरामा चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो विषयमा म के भन्न चाहन्छु भने जति पनि तपाईँहरू हुनुहुन्छ, धेरै सम्प्रदायबाट हुनुहुन्छ होइन, कोही क्रिसमस मनाउने सम्प्रदायबाट हुनुहुन्छ, कोही नमनाउने सम्प्रदायबाट हुनुहुन्छ, कोही विरोध गर्ने सम्प्रदायबाट नि हुनुहुन्छ। म मेरै उदाहरण के दिन्छु भने म कुनै सङ्गतिमा क्रिसमस सङ्गतिमा भयो भने उनीहरूसँगै रमाइलो गर्छु, सङ्गति गर्छु। यदि भएन भने म क्रिसमस मनाइनँ क्या हो भनेर मलाई दुःख पनि लाग्दैन। त्यस्तै हामीले अरूले गरेको अभ्यासलाई विरोध गर्नुभन्दा जो जतिले त्यसलाई अभ्यास गर्नु भएको छैन, ठिक छ, तपाईँले बाइबल विपरीत केही गर्नु भएको छैन, तपाईँ आफू त्यो जन्मोत्सव नमनाउनुहोस् र आफ्नो सङ्गति गर्नुहोस्, त्यो एकदमै ठिक छ। तर अरूले जसले उत्सव मनाइरहेछ उनीहरूको विरोध नगर्नुहोस्, किनकि विरोध गर्ने काम हाम्रो होइन। र जो जतिले क्रिसमस उत्सव मनाइराख्नु भएको छ, क्रिसमस सङ्गति गरिराख्नु भएको छ, उद्देश्यपूर्ण तरिकाले गर्नुहोस् कि यो नामको मात्रै नहोस्, यो आफू रमाउनको निम्ति मात्रै नहोस्। यदि परमेश्वरले हामीलाई केही दिनुभएको छ भने हामीले पनि अरूहरूलाई केही दिन सकौँ र सुसमाचार सुनाउने मौकाको रूपमा यसलाई लिनुहोस्। र अघि भने जस्तो विभिन्न सामानहरू जे जति प्रयोग गर्छौँ, असल कुराहरू प्रयोग गरौँ र त्यसको विशेष उद्देश्यसहित प्रयोग गरौँ। र नमनाउनेहरूलाई पनि हामीले केही नभनौँ, किनभने त्यो आफ्नो व्यक्तिगत कुरा हो, यो मण्डलीभित्रको कुराहरू हो। उत्सव मनाउनेले मनाउन सक्छन्, उत्सव नमनाउनेले नमनाउन पनि सक्छन्, यो आफ्नो आफ्नो विषय कुरा हो। जस्ट एकअर्कालाई हामीले विरोध गर्नुभन्दा प्रेम गरेर अगाडि बढौँ। हाम्रो अभ्यासहरू फरक हुनसक्छ, त्यो गरेको अभ्यास बाइबल विपरीत चाहिँ हुनु भएन। अघि भन्यौँ क्रिसमसमा गरिएको कुराहरू बाइबल विपरीत केही पनि छैन र यो नमनाउँदा पनि केही फरक पर्दैन। यदि उत्सव मनाउने इच्छा छ भने मनाउनुहोस्, मनाउने इच्छा छैन भने नमनाउनुहोस्, यो आफ्नो व्यक्तिगत कुराहरू हो।
हुन्छ हजुर, हाम्रो कार्यक्रममा आएर धेरै प्रश्नहरूको उत्तर हजुरले दिनुभयो र हाम्रो दर्शकहरूलाई हजुरले चाहिँ एकदम प्रश्न पार्नु भएको छ, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। हुन्छ, हामीले विभिन्न प्रश्नहरूमा चाहिँ हामीले छलफल गऱ्यौँ र हजुरको प्रश्नको उत्तर चाहिँ हजुरहरूले पाउनु भएको छ भन्ने हामीले आशा गरेका छौँ। हुन्छ, हामीले विभिन्न प्रश्नमा हामीले छलफल गरेका छौँ र तपाईँहरूको प्रश्नको उत्तर तपाईँहरूलाई पाउनु भएको छ भन्ने हामी आशा गर्दछौँ। र हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला र हामीलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुनेछ। र आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। सबैजनालाई जय मसीह।